अन्तर्गत भएका विभिन्न रुख काट्ने घटनाहरूलाई समेटेर हामीले जुन आजको भेलाले एउटा निर्णय गरेका छौँ, त्यो निर्णय चाहिँ एउटा हामीले प्रेस विज्ञप्ति पनि दिने भनेर जुन निर्णय गरेका छ, त्यसको लागि आज हाम्रो अब विष्णु पादुका सब डिभिजनका अब इन्चार्ज राजेन्द्र शाहजी हुनुहुन्न र उहाँ नभए तापनि उहाँको सहकर्मीहरू हुनुहुन्छ, निमित्त हुनुहुन्छ। उहाँहरूलाई हामी आज यो त्यो हाम्रो जुन निवेदन चाहिँ बुझाएर जान्छौँ, हाम्रो प्रेस विज्ञप्ति दिने एउटा जुन लेखेका छौँ र त्यो यो कागजी प्रक्रियालाई मात्रै अगाडि नबढाएर कानुनी प्रक्रियालाई चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने एउटा आशावादी भएर पनि हामी संयुक्त सामुदायिकहरू चाहिँ सामुदायिक अध्यक्षज्यूहरू समेत उपस्थित हुनुभएको छ। त्यसको लागि यो हाम्रो जुन अघिको परिपत्र हाम्रो सामुदायिक वन उपभोक्ता सङ्घर्ष समितिको संयोजकज्यूबाट त्यो पत्र चाहिँ हाम्रो।
संयुक्त सामुदायिक वन सङ्घर्ष समिति धरान उपमहानगरपालिका प्रदेश नम्बर 1 सुनसरी धरान, आज मिति 2077 5/26। म सरर पढेर सुनाउँदैछु। श्री कार्यालय प्रमुखज्यू, सब डिभिजन वन कार्यालय विष्णु पादुका धरान, विषय दोषीलाई हदैसम्मको कानुन कारवाही गराइदिने बारे। महोदय, उपरोक्त सम्बन्धमा जिल्ला सुनसरी प्रदेश नम्बर 1 धरान अन्तर्गत भालुढुङ्गा सामुदायिक वन उपभोक्ता समितिको धरान 20 को कार्ययोजना हस्तान्तरण भएको ढुङ्गेपानी निशान भन्ने ठाउँमा साल जातको रुख 176 क्युबिक फिटको धरानका प्रमुख मेयर तिलक राईको निर्देशनमा काट्ने काम भएको र मेयरले बोलेको रेकर्ड अनलाइन भिडियो विद्युतीय सञ्चार माध्यम छापा सञ्चारबाट आएको कुरा र समितिमा दबाब धम्की विभिन्न चलखेल गरी कारवाही प्रक्रिया प्रभावित पार्ने सम्बन्धित दोषीलाई उन्मुक्ति दिने सम्बन्धित निकायले समेत तदारुकता नदेखाएकोले ध्यान आकर्षण सहित घोर भर्सना गर्दै ज्ञापन पत्र बुझाएका छौँ। साथै निर्दोष व्यक्तिलाई कारवाही वा धरपकड गरेमा दोषी उप कडा भन्दा कडा कारवाही होस् भनी सब डिभिजन वन कार्यालय धरान विष्णु पादुकालाई विनम्र अनुरोध गर्दछौँ। नोट: सम्बन्धित निकायले दोषीलाई कारवाही नगरे उन्मुक्ति दिने प्रयास प्रयत्न देखेमा संयुक्त सामुदायिक वन सङ्घर्ष समिति कडाभन्दा कडा कदम चाल्ने जानकारी गर्न चाहन्छौँ। संयोजक जगत बहादुर भारती, संयोजक संयुक्त सामुदायिक वन सङ्घर्ष समिति, सदस्य सचिव लहरु मायाजिमी सचिव। यो हस्तान्तरण गरिदिनु हुनको लागि म आजका।
हिजो अस्तिको दिन मात्र हामीले एउटा महासङ्घद्वारा चाहिँ एउटा बैठक बसेर आज यो प्रेस विज्ञप्ति दिने हाम्रो एउटा निर्णय भएको थियो। तर महासङ्घले अलिकति महासङ्घको अध्यक्षज्यूको चासो नभइसकेपछि हामी सामुदायिक वनहरूले चाहिँ हामी 15वटा सामुदायिक वन जुन विष्णु पादुका सब डिभिजन वन कार्यालय अन्तर्गत र पाँचकन्या सब डिभिजन वन कार्यालय अन्तर्गत पर्ने 15वटा सामुदायिक वनहरूले चाहिँ एउटा संयुक्त सङ्घर्ष समिति आज तयार गरेर चाहिँ यो काम चाहिँ अगाडि बढाउँदैछौँ। र यसको हामीले यो अघिको हाम्रो यो अनुरोध एउटा पत्र थियो भने यसलाई हामीले यो सँगसँगै प्रेस विज्ञप्ति पनि हामीले राखेका छौँ। यो हस्तान्तरण चाहिँ हाम्रो आज
सब डिभिजन निमित्त
सब डिभिजन प्रमुख निमित्त सहायकका हाम्रो
रेन्जर।
शिशिर झालाई मैले हस्तान्तरण गर्दै मलाई बिदा दिनु।
हाम्रो अनुसन्धान अधिकृत सर यो मुद्दालाई एकदमै गहिरो ढङ्गले चाहिँ हेर्दै हुनुहुन्छ। साथै हाम्रो ईश्वरी सरलाई पनि त्यसमा एकदमै हेल्प गरिराख्नु भएको छ। प्रोसेस अनुसार नै हरेक कुरा भइरहेछ। कुनै पनि दोषीहरू उम्किन पाउने छैन, होइन? सही ढङ्गले चाहिँ अहिले हामी लागिरहेछौँ। यही हो कि अहिले टाइम अलि ढिलो नै भयो। समयअनुसार समयानुकूल हामीले गरि नै राखेका छौँ। दोषीहरू चाहिँ उम्किन पाउँदैन। उहाँहरूलाई चाहिँ हामी प्रोसेस अनुसार हामी गइ नै राखेका छौँ। अरू थप चाहिँ।